Hello friend, welcome to Mr. Lalit. Nepal Churpi strategy, why is the government targeting this? दरअसल हेर्ने हो भने जो स्पेसली जो चुर्पी एउटा प्रोडक्ट हो, स्पेसली गभर्मेन्ट नेपाल गभर्मेन्टले यसलाई टार्गेट राखेछ कि यसरी यो प्रोडक्टलाई जो अल जसरी नेपालमा चल्दैछ यो ग्लोबलाइजेसन कसरी गर्ने। अनि तपाईँलाई थाहा नै छ कि जुन देशले धेरै एक्सपोर्ट गर्छ त्यो देशको जिडिपी अर्थव्यवस्था राम्रो हुन्छ, जुन देशले धेरै इम्पोर्ट गर्छ त्यो देशको जिडिपी अलि त्यति राम्रो हुँदैन। तपाईँले यो न्युज हेर्न सक्नुहुन्छ, government 5 year strategy for churpi production। यसलाई म डिटेलमा डिस्कस गर्नेछु कि चुर्पी प्रोडक्सन के हो, स्पेसली जो गभर्मेन्ट यसलाई लिएर के भिजन छ, गभर्मेन्टको फ्याक्टर के हो, जति पनि जो सम्भावित क्वेसन बन्नेवाला छ सबै यसलाई म कभर गर्नेछु। त्यसैले तपाईँहरूले यसलाई लास्टसम्म हेरिदिनु होला। So let's begin. दरअसल एक्ज्याक्टली भएको के छ भने churpi from Himalaya cheese to global dog chew। Specially जो चुर्पी हो भने जो स्पेसली हिमालय कम्युनिटीले बनाउने गरिन्छ, यो मान्छेले पनि खान सकिन्छ अनि जो केट अनि जो जनावर जो डग्स यो पनि खान, दुईजनाले पनि खान सकिन्छ। A traditional Himalaya product is becoming major export commodity। Specially जो स्पेसली हिमालय प्रोडक्ट हो अनि यो जो एक्सपोर्ट मेजर एक्सपोर्ट जो बन्दैछ, Nepal has prepare 5 year strategy। Nepal गभर्मेन्टले 5 year strengthen churpi production and export। Specially जो स्पेसली चुर्पी प्रोडक्सनको एक्सपोर्ट बढाउँदै किनभने यसको डिमान्ड बढ्दैछ, त्यही भएर गभर्मेन्टले 5 इयर स्ट्रेटेजी यसमा राखेको छ। Why is the government targeting traditional cheese for global market? किन गभर्मेन्टले यसलाई टार्गेट गरेछ कि स्पेसली जो चुर्पी हो जो ग्लोबल मार्केटमा जो म्याक्सिमम् एक्सपोर्ट जति गऱ्यो भने त्यति फाइदा हुन्छ। The big question हेर्ने हो भने can churpi become a global recognize Nepal export brand? जस्तै हामीले इक्जाम्पल जस्तै रम्पम जो बहुत धेरै यस्तो जो ब्रान्डहरू छ त्यो अरू देशमा जो ब्रान्ड हुन्छ भने त्यो वर्ल्डमा चिन्ने गरिन्छ। त्यसै मैले जस्तै रम्पम इक्जाम्पलको लागि रम्पम जो स्पेसली ग्लोबल वर्ल्डमा यसलाई त्यो ब्रान्ड हो, त्यही भएर जस्तै यसलाई रिकग्नाइज दिनु लागि जो चुर्पीलाई रिकग्नाइज गराउनको लागि स्पेसली गभर्मेन्टको यसको एक्सपोर्ट अर प्रोडक्सनमा स्पेसली यसमा भिजन राखेको छ 5 year strategy। Exactly churpi के हो? From Himalaya dairy to global product, जो हिमालय कम्युनिटीबाट जो ग्लोबल अहिले प्रोडक्ट बनिएको छ। Churpi is the traditional hard and cheese associated to the Himalayan communities। दरअसल यो जो स्पेसली जो हिमालय कम्युनिटिजबाट यो सम्बन्धित छ। It can be produce from yak, cow, buffalo and other milk depending on region। Specially यो हेर्ने हो भने जो रिजनमा डिपेन्डिङ गर्छ, जसले अहिले हिमालय कम्युनिटीले बनाउने गर्छ, हिमालय वरिपरि जो हिल एरियामा जो इलाम, साउथ तिब्बत कुछ इस केही यो रिजनमा यसलाई बनाउने प्रडक्ट यो बनाउने गरिन्छ। Churpi exist soft form and hard form, दुई प्रकारले यो एक्जिस्ट गर्छ, एउटा हार्ड फर्म एउटा सफ्ट। तपाईँ यो इमेजबाट हेर्न सक्नुहुन्छ। Hard churpi is highly durable and can use as a long lasting dog chew। यो डगले लङ लास्टिङसम्म यो च्यु गर्न सकिन्छ। यो तुरन्तै यो धेरै टेस्टी हुन्छ। जस्तै कुनै चक्लेट अब तपाईँ लिन सक्नुहुन्छ इक्जाम्पलको लागि, चक्लेट जो कुनै सानो बच्चाहरूले खाने गर्छ कुनै रुनेको बेला, त्यस्तै यसलाई रिवार्डको रूपमा जो डग हुन्छ त्यसलाई डग यसलाई किनभने डगलाई त्यो दिनभरि खुवाउन सक्दैन, त्यही भएर यसलाई लङ लास्टिङहरू। कि ट्रान्सफर्म हेऱ्यो भने traditional food, processed products and international pet treat, international pet ट्रिटको लागि उपयोग गर्ने गरिन्छ। चुर्पी कसरी बनाउने गरिन्छ त? ट्रेडिसनल प्रोडक्सन चेन जो प्रोसेस हेर्ने हो भने मिल्क, पहिला मिल्क हुन्छ अनि कर्ड या बटर हुन्छ, हिटिङ अनि सेपरेसन गर्छ अनि pressing and drying and hard churpi बन्ने गरिन्छ जो डगलाई खुवाउने गरिन्छ। Milk processing and the sour dairy portion in separated, यो सेपरेट गर्ने गरिन्छ। Cheese mass is pressed remove the moisture, specially जो यसमा जो मोइस्चर हुन्छ गिलापन जो रिमुभ जो प्रेस गरेर यसलाई ऊ रिमुभ गरिदिन्छ। अनि hard churpi undergo the further drying to create the distinct फर्म टेक्सचर, यसलाई डिस्टिङ्क्ट फर्म टेक्सचरमा एक हार्ड फर्ममा बनाउने गरिन्छ। The hardness is one of the reason it can market and long lasting dog chew। यसो मार्केटमा त्यो सेन्ड गर्ने गरिन्छ, एक्सपोर्ट गर्ने गरिन्छ। अनि जो वर्ल्डमा जति पनि जो कन्ट्रीहरू छ, जो प्रिमियम डगहरू जो पाल्तु कुकुरहरूले पाल्ने गर्छ, त्यसलाई यसलाई खुवाउने अनि यसलाई त्यो रिवार्डको रूपमा तपाईँले मान्न सक्नुहुन्छ, यसलाई खुवाउनेमा युज गरिन्छ। सरप्राइजिङ ग्लोबल ट्रान्सफर्मेसन हेर्ने हो भने why are foreign dogs eating Nepali cheese? किन यो फरेन डग्सले यो नेपाली चिज खाने गरिन्छ त? यो नेपाली चुर्पी हिमालय डग च्यु, जो हिमालय डगले पहिला खाँदै थियो परम्परादेखि, अनि प्रिमियम पेट प्रडक्ट्स अहिले प्रिमियम प्रडक्ट्स बनिएको छ। कमर्सियल डग जो पाल्तु कुकुर हुन्छ, त्यो production dog in Nepal began around 2007मा यसलाई त्यो स्पेसली जो बिगन सुरुवात भयो। अनि international buyer increasing source Chhurpi and natural style pet treat, specially natural style यो पेट जो बायरको स्पेसली जो ग्लोबलमा यसको डिमान्ड बढ्न थाल्यो। अनि यो स्पेसली नेचुरल पेटको जो स्पेसली डग केटको लागि राम्रो भयो। अनि products Himalaya identity adds a distinct market story, specially जो हिमालय जो कम्युनिटीको लागि आइडेन्टिटी भयो, स्पेसली यो चुर्पी एक प्रोडक्सन हो। त this is the business story Nepal found the global use and world local products, specially जो वर्ल्ड लोकल प्रोडक्ट्स स्पेसली जो स्पेसली जो हिमालय कम्युनिटीले स्पेसली यसलाई जो पहिले युज गर्ने गरिन्थ्यो, अहिले ग्लोबल प्रोडक्ट्स बनिएको छ। Chhurpi is already major export, यो धेरै एक्सपोर्ट अहिले हुने गरेको छ। त हेर्ने हो भने from village industry billion rupees business, village इन्डस्ट्रीदेखि यो बिलियन रुपिजको स्पेसली जो यसको जो इकोनोमी अहिले यसमा स्पेसली इन्क्रिज भएको छ। Nepal Chhurpi export have grown rapidly over the past decade। जो हेर्ने हो भने कुछ सालोको जो पछिल्लो जो सालोमा हेर्ने हो भने यो धेरै इन्क्रिज इन रिपेडली बढेको छ। अनि जो हेर्नु त FY 2024 export were approximately Rs 4.51 बिलियन्सको specially जो अप्रोक्सिमेटली एक्सपोर्ट गरिएको छ, 4.51 बिलियन एक्सपोर्ट गरिएको छ जो 24 अनि 25मा हेर्ने हो भने। लास्ट फिस्कल इयर जो हेर्ने हो भने reported export reach the Rs 4.8 billion, जो रेकर्डमा राखेको छ कि स्पेसली जो लास्ट जो इयरको जो हेर्ने हो भने 4.8 बिलियनको स्पेसली एक्सपोर्ट गरेको छ। अनि over the 400 Chhurpi industry produce more than 2 million kg annually। Specially जो हेर्ने हो भने जो 400 चुर्पी इन्डस्ट्री जो सानो सानो हुन्छ भने जो नेपालभरिमा छ। अनि जो 2 मिलियन केजी सालमा स्पेसली यो प्रोडक्ट्स गर्ने गरिन्छ। की पोइन्ट हेर्नु भने Chhurpi is no longer only the traditional village food, it is a serious export industry। अब यो त्यति यो त्यो मात्रै त्यो ट्रेडिसनल फुड नभएर यो ग्लोबल यो सिरियस एक्सपोर्ट एक प्रडक्ट बनिसक्यो। Why is the government intervening now? अहिले गभर्मेन्ट इन्टरभेनिङ किन गर्दैछ त भने why is 5 year strategy, 5 year strategy किन स्पेसली गभर्मेन्टले यो भिजन अनि टार्गेट राख्नु भएको छ भने त्यो Nepal need more diversified higher value export। यसलाई डाइभर्सिफाइड गर्ने अनि हायर भेल्यु स्पेसली जो अहिले यो ब्रान्ड जस्तो बनिएको छ, स्पेसली जो यो चुर्पी हो भने अहिले एक्सपोर्टमा अहिले जो ग्लोबलमा यसको डिमान्ड बढेको छ। र agriculture products generate less value than produce good, specially जो जेनेरेट जो less value and products good। अनि जो Chhurpi can connect livestock and farms with the international market, specially जो चुर्पीलाई जो इन्टरनेसनल मार्केटमा जो स्पेसली जो लाइभ जो कनेक्ट गर्न खोज्दैछ। अनि government also want to stronger quality certification, branding and export system। यसलाई अझै राम्रो बनाउनको लागि जो स्पेसली ब्रान्डिङ बनाउनको लागि जस्तो क्वालिटी अझै जो इम्प्रुभ जति गर्नुपर्छ भने गर्न अनि ब्रान्डेड जस्तो ब्रान्डिङ प्रोडक्ट हुन्छ त्यसरी नै त्यो स्ट्रेटेजी आइडिया दिँदै create more value inside the Nepal before the products reach the global market। Specially जो हेर्ने हो भने जो अहिले जो ग्लोबल मार्केटमा यसको जो more value inside the Nepal, the products reach the global market, जो भेल्यु अहिले नेपालमा राम्रो थियो, योभन्दा राम्रो जो वर्ल्डमा जो स्पेसली जो ग्लोबल प्रोडक्ट्समा यसलाई जो रिकगनाइज गरेको छ भने झन् त्यसलाई राम्रो बनिएको छ। Nepal new Chhurpi export strategy हेर्ने हो भने what has the government plan? यसलाई लिएर गभर्मेन्टले के प्लान त Chhurpi export national strategy action plan जो 2083 और जो 2088सम्म जो यसको टार्गेट 5 इयरको जो टार्गेट लक्ष्य अनि कभरेज जो है 2026 and 27 to 2031 अनि 32सम्म जो 5 इयरसम्म यसलाई म्याक्सिमम् जो ब्रान्डिङ बनाउने प्रयास यसलाई जो स्पेसली एक्सपोर्ट अनि ग्लोबल एक्सपोर्टमा अलि स्पेसली स्ट्रेन्थ अनि जो इन्हेन्स गर्न खोज्दैछ भने strength milk production and collection system, जो specially strength milk and collection production झन् यसमा इम्प्रुभ गर्न खोज्दैछ। Increase chhurpi production capability and quality, यसलाई क्वालिटी एन्ड क्यापेबिलिटीमा इम्प्रुभ गर्दैछ झन् राम्रो। अनि modernize processing technology and dryer, जो स्पेसली मोडर्नाइज टेक्नोलोजी गर्दै जसले अहिले जो आम जो जता जो हिमालयको जो कम्युनिटीले बनाउने गर्छ त्यसमा टेक्नोलोजी अरू झन् यसमा राम्रो त्यो जो टेक्नोलोजी युज गर्न खोजेको। Improve policy, institution, finance and branding and export promotion, यसमा इम्प्रुभ गर्न खोज्छ policy and finance and branding export promotion. Chhurpi कि स्ट्रेटेजिकली किन इम्पोर्टेन्ट हो त? It can connect farmer to global market, farmer to global मार्केटसम्म यो कनेक्सन छ। यसको हेर्ने हो भने farmer, milk, global products and process exporters and global pet मार्केटसम्म कुछ इस प्रोसेसके जरिए स्पेसली ग्लोबल मार्केटमा छिर्ने गरिन्छ। More demand for milk can support livestock farmer, धेरै डिमान्ड बढ्छ भने जो वरिपरिको जो मिल्क के जो प्रड्युसर हो यसको डिमान्ड लाइभ स्टक बढ्छ, फार्मरको डिमान्ड बढ्छ, यसमा जो कामदारको डिमान्ड बढ्छ। Processing create the rural jobs and local value addition, यसले जब क्रिएट गर्न सक्छ। अनि export energy earning can bring the foreign currency into Nepal, foreign currency specially जो नेपालको स्पेसली जो जिडिपीमा इकोनोमिक्समा यो हेल्प गर्ने। Cooperative can help organize milk supply and strength the value chain, यसलाई जो अर्गनाइज मिल्क जो सप्लाई जो यसलाई जो स्ट्रेन्थ गर्छ अनि जो कोअपरेट गर्छ। अनि Chhurpi is more than cheese, it can become the rural export ecosystem, specially जो रुरल सिस्टमको इकोसिस्टम यो बन्न सक् भनेपछि किनभने यो प्रोसेस गर्ने भने त्यो मिल्क जो फार्मर लिएर अनि जो जुन कमिटीले बनाउने गर्छ त्यहाँबाट लिएर यो प्रत्येकजनाले यसले डिभाइड भएर डाइभर्सिफाइड भएर जो मान्छे टु मान्छेको फाइदा हुने गर्छ। Where does Nepal chhurpi industry come from? Global geography of production हेर्ने हो भने chhurpi production is strongly associated with the Nepal hill and mountain, specially जो नेपाल जो हिल और माउन्टेन एरियामा बस्ने कम्युनिटी हुन्छ यसद्वारा यो सम्बन्धित छ। कोशी प्रोभिन्समा स्पेसली डोमिनेन्ट प्रोडक्सन रिजन, यसमा म्याक्सिमम् यसको प्रड्युस गर्ने गरिन्छ। Major production areas include eastern hill, Himalaya district such as Ilam, Poonch and the Telchung. कुछ यो क्षेत्रमा यो म्याक्सिमम् प्रड्युस गर्ने गरिन्छ। About 18% of the national production and is reported come from the Koshi province, specially जो 80% जो नेसनल प्रोडक्सन हो यो रिपोर्टेड गरेको जो स्पेसली कोशी पर्सेन्ट प्रोभिन्सद्वारा यसलाई रेकर्ड गरेको छ। अनि रिजनल एडभान्टेज हेरौँ, livestock resource, traditional knowledge and establish production and network, यसको जो म्याक्सिमम् जो फाइदा हुने गरिन्छ। Why do foreign market want chhurpi? Foreign market chhurpi किन यसको डिमान्ड बढ्दैछ? What make the product attractive? प्रोडक्ट्समा यस्तो के छ कि यो अट्र्याक्ट गर्दैछ फरेनलाई? त hard texture and long lasting chew experience. Hard texture हुन्छ स्पेसली जो डग अनि केट हुन्छ त्यो लङ लास्टिङ, किनभने दिनभरि त्यसलाई त्यो डग कुकुरलाई खुवाउनु सक्दैन। अनि यो खाएर अनि यो दिनभरि अनि यो स्पेसली यो रिवार्डको रूपमा उसलाई दिने गरिन्छ। अनि डग पनि ह्याप्पी हुन्छ किनभने टेस्टी हुन्छ। Milk based product with the distinct Himalayan identity, जो स्पेसली यस्तो कुनै नराम्रो प्रोडक्ट है तत्त्वबाट बनाउन गर्दैन, यो राम्रो मिल्कबाट बनाउने। It can position and natural alternative to some artificial dog chew, जो स्पेसली नेचुरल अल्टरनेटिभ बनाउने गर्छ, जो स्पेसली जो देशी हेर्ने हो भने देशी प्रोडक्ट्स हो यो। अनि demand grown and strongly in Europe and America, specially जो युरोप अमेरिकामा जो स्पेसली युरोपमा यसको डिमान्ड बढ्दैछ किनभने उस त्यही रिजनमा, त्यही जो स्पेसली रिजनमा युरोपियनमा धेरै मान्छेहरूले जो डग अनि केटहरू पाल्तु जनावरहरू पाल्ने गरिन्छ। United State remain the dominant destination for Nepal churpi, specially चुर्पीको जो स्पेसली जो डिमान्ड बढ्दैछ अनि डोमिनेन्ट अनि डेस्टिनेसन स्पेसली जो युनाइटेड स्टेटको अनुसार स्पेसली जो चुर्पी म्याक्सिमम् जो नेपालबाट प्रोडक्सन गरिन्छ। The key advantage हेर्ने हो भने traditional products has found the premium niche in the global pet market, specially global यो ब्रान्डको रूपमा चिनाउने अब गर्न थालेको छ। The biggest problem quality and standard हेर्ने हो भने त global market and global rules हेर्ने हो भने international buyer required consistent quality and safety। Specially हेर्ने हो भने एक्सपेक्ट जो सरकारले जो अहिले जो प्रोडक्सनमा जो टार्गेट राखेको छ, त्यसमा यो क्वालिटी एन्ड सेफ्टी, किनभने यसमा धेरै यस्तो त्यो नराम्रोहरू प्रोडक्ट्सलाई हार्ड चेक गर्ने गरिन्छ अनि इन्फेक्सन भएर मात्रै अरू देशमा इन्ट्री गर्ने गरिन्छ। सेफ्टी कन्सटेन्ट त्यो एउटा च्यालेन्ज अनि यो क्वालिटीको लिएर यो च्यालेन्ज बन्यो। The challenge include hygiene, moisture and control the traceability and testing। जो टेस्टिङ जो प्रोडक्टको जो जस्ताको त्यस्तै जो हाइजिन अनि मोइस्चर अनि कन्ट्रोल राख्नै पर्छ, किनभने यसमा के अरे जो प्रोडक्ट्स हुन्छ जो धेरै सुरुमा राम्रो बनाउने गरिन्छ अनि बादमा गएर उसलाई त्यस्तो भ्यालु दिँदैन। त्यस्तो तरिकाले त्यो होइन, कन्सिस्टेन्ट राख्नुपर्छ। Produce may need international recognize certification।